एउटा जंगलमा धेरै राम्रो मयुर बस्थ्यो। उसका प्वाँखहरू इन्द्रेणी जस्तै चम्किन्थे र जंगलका सबै जनावरहरू उसलाई हेरेर मन्त्रमुग्ध हुन्थे। मयुरलाई आफ्नो सुन्दरतामा साह्रै घमण्ड थियो। उसले दिनहरू ऐनामा आफ्नो झल्को हेर्न र अन्य पंक्षीहरूलाई आफ्नो प्वाँख देखाउनमा बिताउँदथ्यो। उसले कहिले उड्ने अभ्यास गरेन, किनभने उसलाई लाग्थ्यो कि उसको सुन्दरता नै काफी छ। एक दिन जंगलमा आग लागि भयो। धुवाँ र आगोको लप्पोले आकाश रातो भएको थियो। सबै पंक्षीहरू डरले उड्न थाले। तर मयुर कहिल्यै धेरै लामो दूरी उडेको थिएन। उसले आफ्नो पखेटा फैलायो तर उड्न सकेन। उसले आफ्नो सुन्दरताको घमण्डको कारण आफूलाई यस्तो अवस्थामा पारेको पछुतो लाग्यो। एक्लै र डराएको मयुरलाई एउटा भँगेराले देख्यो। सानो तर दयालु भँगेराले मयुरलाई भन्यो, "मेरो पछि आउनुहोस्, म तपाईँलाई बचाउँछु।" मयुरले भँगेराको सहारामा आफ्नो पखेटा फैलायो र अन्तत उड्न सक्यो। उनीहरू सँगै सुरक्षित ठाउँमा पुगे। त्यो दिनदेखि मयुरले आफ्नो घमण्डलाई छोडेर आफ्नो क्षमतालाई बुझ्यो। उसले भँगेरालाई धन्यवाद दिँदै भन्यो, "तिमीले मलाई जीवनको महत्त्वपूर्ण पाठ सिकायो। सुन्दरता भन्दा पनि आत्मनिर्भरता र विनम्रता ठुलो हुन्छ।" भँगेराले मुस्कुराउँदै भन्यो, "कुनै पनि प्राणी सानो वा ठुलो हुँदैन, सबैको आफ्नो महत्त्व हुन्छ।" यसरी मयुरले आफ्नो मूर्खताको कारण खतरामा परेको र घमण्डले मात्र कसैलाई बचाउन सक्दैन भन्ने अनुभवबाट सिक्यो।